सत्ता बहिर्गमनपछि जनतासँगको दूरी घटाउन मध्य पहाडी लोकमार्ग केन्द्रित अभियान सञ्चालन गरिरहेको प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्र यति बेला सुदूरपश्चिमको डडेलधुरा पुगेको छ। डडेलधुरा प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसका सभापति तथा 14 महिना पछिका सम्भावित प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला पनि हो। यसैले प्रचण्डले पनि यसअघि प्रमुख प्रतिपक्ष दलका नेताकै रूपमा डडेलधुराबाटै एमाले अध्यक्ष केपी शर्मा ओलीले तत्कालीन अवस्थामा देउवालाई सम्झिएको टेलिफोन संवादको कूटनीतिको पद चाप पछ्याउँदै आज देउवासँग टेलिफोन संवाद गरेका छन्। आजबाट सुरु भएको मध्य पहाडी लोकमार्ग केन्द्रित अभियानको उद्घाटनका लागि प्रचण्ड लगायतका शीर्ष नेताहरू बिहिबार देउवाको गृह जिल्ला पुगेका छन्। सोही क्रममा प्रचण्डले डडेलधुराबाटै देउवासँग टेलिफोन संवाद गरेका हुन्। देउवासँग कुराकानी भएको जानकारी प्रचण्ड आफैले शुक्रबार सञ्चारकर्मीलाई बताएका हुन्। डडेलधुरा शेरबहादुर देउवाको जिल्लाले चिनिन्छ, उहाँसँग कुराकानी भएको थियो। मेरो जिल्लामा तपाईलाई स्वागत छ भन्नुभयो। उहाँले अभियान सफल रहोस् भनेर शुभकामना दिनुभयो। अन्य दलका नेताहरूले पनि हामीलाई न्यानो स्वागत गर्नुभएको छ। प्रेस सेन्टर नेपाल डडेलधुराले गरेको पत्रकार सम्मेलनमा उनले भनेका छन्। दुई नेताबीच टेलिफोन कुराकानी बिहान भएको प्रचण्डका स्वकीय सचिव गोविन्द आचार्यले बताएका छन्। अभियानको क्रममा देउवाको गृह जिल्लामा भएकाले जानकारीमूलक कुराकानी भएको आचार्यले बताएका छन्। यसअघि वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले पनि देउवालाई डडेलधुराबाटै फोन गरेका थिए। 2080 मङ्सिर 15 गते ओलीले डडेलधुरा पुगेर काठमाडौँमा रहेका देउवालाई फोन गरेका थिए। डडेलधुरा पुगेर देउवालाई फोन गर्दा ओली पार्टीको राजनीतिक अभियान लिएर डडेलधुरा पुगेका थिए। अहिले प्रचण्ड पनि प्रमुख प्रतिपक्ष दलका नेताका रूपमै पार्टीको अभियानका लागि त्यहाँ पुगेका हुन्। ओली एमालेको राजनीतिक अभियान झुलालघाट चिवा भन्ज्याङ मध्य पहाडी संकल्प यात्राका क्रममा डडेलधुरा पुगेका थिए भने प्रचण्ड मध्य पहाडी लोकमार्ग केन्द्रित अभियानका क्रममा डडेलधुरा पुगेका हुन्। 2080 मङ्सिर 15 गते ओलीले डडेलधुराबाट देउवालाई फोन गर्दा ओली प्रमुख प्रतिपक्षी दलको नेता थिए। प्रचण्ड पनि अहिले प्रमुख प्रतिपक्षी दलको नेताकै रूपमा छन्। ओलीले डडेलधुरा पुगेर देउवालाई फोन गरेको 7 महिनापछि ओली देउवाबीच निर्णायक छलफल भई दुई ठूला दलबीचको गठबन्धन बनेको थियो। गत वर्ष असार 17 गते नेकपा एमालेका अध्यक्ष ओली र कांग्रेस सभापति देउवाबीच भएको सहमति अनुसार नै अब 14 महिनापछि शेरबहादुर देउवाले सरकारको नेतृत्व गर्नेछन्। तर प्रचण्डले भने सरकार ढलाउने र बनाउनेतिर आफूहरू नभएको बताएका छन्। प्रचण्डले 2084 को चुनावसम्म वामपन्थी एकताको कुनै सम्भावना नरहेको पनि बताएका छन्। पत्रकार सम्मेलनमा बोल्दै विगतमा असफल भएर पनि फेरि एकपटक प्रयास गर्दा पनि नराम्रोसँग धोका खाएको स्मरण गरे। उनले भने, हामीले वामपन्थी एकता होस् भन्ने चाहना राखेका हौं। केपीजीसँग एकताको प्रस्ताव राखेर भएको पनि हो, तर त्यो तोडियो। फेरि पनि एकचोटि हुन्छ त भनेर बल गरेको नराम्रोसँग धोका खाइयो। पार्टीले मात्रै होइन, नेपाली जनतालाई पनि धोका भयो। त्यसैले अहिले र 84 को चुनावसम्म त्यो सम्भावना छैन। उनले अहिले आफूहरू सरकार ढलाउने र बनाउनेतिर नभएको बताए। उनले थपे, यद्यपि हामीलाई चिन्ता छ, सरकार गलत बाटोमा हिँडिरहेको छ। सरकारले सुशासन र हामीले सुरु गरेका कामलाई भत्काउने कामतर्फ लागेको छ। सरकार उल्टो बाटो हिँडेकोमा चिन्तित छौं। उनले सरकारले राम्रो काम गर्नेलाई दण्डित र नराम्रो गर्नेलाई पुरस्कृत गर्दै उल्टो बाटोमा हिँडेको आरोप लगाए। उनले थपे, हामी चिन्तित छौं, खबरदारी गरिरहेका छौं। अहिले नै सरकार ढाल्ने खेलमा छैनौं। घटनाक्रम जसरी अघि बढेको छ राम्रो छैन। सरकार आफ्नालाई जसरी पनि जोगाउने र विरोधीलाई ठेगान लगाउने बाटोमा हिँडिरहेको दावी गरे।